हेलो गाइजहरू, नमस्ते। अहिले चाहिँ हामी चाहिँ यहाँनिर ओसिन पार्क जानलाई आइसकेको छु। एकदमै भिड छ नि त। यो चाहिँ ओसिन पार्क जाने ट्रेन रहेछ। म चाहिँ हङकङ आएर फर्स्ट टाइम जान लागेको ओसिन पार्कतिर चाहिँ। यहाँ चाहिँ एक दिदी हुनुहुन्छ, दिदी र म जान लागेको। एकदम भिड छ, एक स्ट्यान्डमै पुगिहाल्दो रहेछ। कस्तो छ त ओसिन पार्क? हेर्दै गर्नु ओसिन पार्क कस्तो छ। फाइनल्ली गाइस, अहिले चाहिँ हामी चाहिँ ओसिन पार्कतिर छिर्दैछौँ। एकदमै भिडभाड रहेछ। दिदी हुनुहुन्छ। दिदी, टिकटहरू कता लिनुपर्ने हो?
Thank you. 大家好，请将手提包等物品打开。
टिकट यति होला नि। अनि के के चेक गर्दैछ त नि? एकछिन नजाम, यता आउनु। ओसिन पार्कतिर छिरिसक्यौँ। तर बेलुका राम्रो आउँछ होला नि त है। हिँड्दैछौँ हामी चाहिँ, हिँड्दैछौँ गाइजहरू। जेनी मोटी यहाँ हिँड्दैछ। कुरा सपना यस्तो टिकट सिस्टम रहेछ है दिदी यता। गाइजहरू, हामी चाहिँ ओसिन पार्क छिरिसकेको छौँ है। 12 बजी अनि कति बजी होला हौ? आमामा, ओसिन पार्क।
Ocean park.
कस्तो दामी माथि बनाएको रहेछ।
के? त्यही त यहाँ छ नि, ट्रेन पनि छ, थाहा छ? माथिबाट ट्रेन चढाउनु चाहिँ यहाँभित्र निकाल्छ।
ए है।
हामी त यस्तो हाँस उठेको, चढेर आएको केही थाहा छैन है। अब कहाँ लगेको होला भनेर चढेर आयो, भरे त हामी त यहाँ पाएर फेरि चढेर त्यसमै चढेर गएको फर्केको।
के खाने आज?
के खाने अरे?
ओसिन पार्क चाहिँ यस्तो रहेछ गाइज।
कुरै नगर। ए, फोटो खिचौँ होला हौ। फोटो चाहिँ खिच्दै जाउँ होला हौ।
भरे आउँदा खिच्ने भनेको नि बाबुले।
त्यता बाहिरतिर चाहिँ भरे खिच्नुपर्छ।
यस्तो छ है गाइजहरू, ओसिन पार्कमा घुम्न आएको दिदीसँग। यहाँ ब्युटिफुल दिदी हुनुहुन्छ, कोही खाली हुनुहुन्छ भने भन्नु, उहाँ सिङ्गल हो। छ्या, कस्तो दामी। यही बाटो हो दिदी जाने हामी, कताबाट हो?
यो बाटोमा जान्छ। चढ्नु त। यही बाटोमा।
राम्रै छौ रे तिमी त।
ट्रेन पनि छ साथी,
ओसिन पार्कमा म त बस्छु हेर्दैछु। हस्, मलाई त केबल कार चढ्नु मन छ क्या।
मजा आउँछ।
यतिको लागि म कति तड्पेँ थिएँ। गाइजहरू, कस्तो लाग्दैछ त ओसिन पार्क? तपाईँहरू पनि यदि आउनु भएको छैन भने ओसिन पार्क आउनु सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, राम्रो छ।
अचम्म लाग्छ हौ, मर्दैन नि यहाँ चाहिँ। नेपालमा त कसम।
यस्तो छ है गाइज, ओसिन पार्कतिर घुम्दैछु म चाहिँ। केबल कार हिँड्दैछ गाइजहरू। हामी यही केबल कारमा चढेर जान आँटेको अब माथि डाँडातिर। यो चाहिँ ओसिन पार्कमा है। यस्तै छ, छोटो मिठो भ्लग आउँछ है गाइजहरू, त्यस्तो राम्रो चाहिँ आउँदैन। यसो। यस्तो छ।
फोटो खिच्ने ठाउँ रहेछ त्यो। रियल हो।
कहाँ?
ए, फोन के फोटो खिच्ने।
अहिले खानेकुराको व्यवस्था पनि रहेछ। यहाँ हेर्नु, आइसक्रिम $30 अरे, $22। कोकको चाहिँ कति डलर रहेछ? वा। यस्तो छ, अब हामी चाहिँ जानु लागेको छौँ। चाहिँ मेला, यस्तो मेला पनि रहेछ। वा। माछाहरू रहेछ पुरा। कता हो अब?
完全停定後，
यता भित्र छिर्नु भयो नि।
यो चाहिँ के हो?
रेड पान्डा हेर्ने ठाउँ होला नि। ल फोटो खिच्नु। आमामामा, यस्तो यस्तो सजाएको रहेछ यहाँनिर गाइजहरू। यस्तो गेम खेल्ने ठाउँ पनि रहेछ। यो खेल्यो भने चाहिँ यो पाउने रहेछ। कताबाट छिर्नु पर्ने हो?
ऊ यहाँबाट।
खाजा खानु ठाउँ रहेछ।
दाम लाइनमा हेर मान्छे।
हामी त कहाँबाट यताबाट छिर्ने पाइन्छ?
कहाँ पाउँछ?
लाइन पो रहेछ पुरै उता घुमेर है।
हेर त दुईपट्टि लाइन। ला हेर कहाँदेखि बस्नु पर्ने थियो रहेछ नि त हामी त, हेर कहाँ आइपुगेर। ला हामी त यताबाट घुमेर आएछ नि त नि।
हामी मात्रै होइन, अरू पनि छ। हामी त त्यो केबल कारमा चढ्नुको लागि लाइन बस्दैछौँ। यति त होला घुम्नु पर्ने, माथि गएपछि के छ दिदी?
माथि हँ?
माथि धेरै छ यहाँभन्दा।
माथि त तिमी सकिँदैन घुमेर। मान्छेहरू त्यहाँनिर।
ओ, हामी चाहिँ केबल कारमा सरर जाँदैछौँ।
ए कस्तो मजाले हावा आयो, फोटो खिच न।
ओ, फोटो खिचेको होइन लाग्यो। नमदैछौँ। कति टाढा टाढा डिफ्रेन्ट डिफ्रेन्ट राख्दो रहेछ नि।
के न त अनि केही यदि एक्सिडेन्ट केही भयो भने त अनि जखमै जुत्दैन त नि।
उयो क्या ल सुरुमा त मलाई कस्तो डर लागेको, हुच्चु हुच्चु भएर है डराएको थिएँ, अहिले त फेरि त्यस्तो लाग्दैन। केबल कारै कार हिँड्दैछ, पुरा भयो सपना। यहाँ दुईजना मात्रै छ।
उता देखाउ न, उता उताको त्यो उयोहरू आइल्यान्डहरू, टापुहरू।
अँ
ओ यो बिचमा पो जानु मन लाग्यो म त, कसरी जान्छ होला है?
चिया हावा पनि आइरहेको छ।
ओ उता कसरी जान्छ होला है?
खोइ कुन बिच हो त्यो हेर्नै पर्छ। दुईजना मात्रै बसेर होला।
ओ हेर त, हिँडेर त बिस्तारो हिँड नि। हेर देखिन थाल्यो ओसन पार्क।
अँ ओसिन पार्क आएछ। मुटु चाहिँ डह्रो हुने मान्छे मात्रै आउँदा हुन्छ है फेरि हामी जस्तो।
ए हिँड्दै पनि आउनु सकिने रहेछ नि।
हिँड्दै कता?
ऊ बाटो हेर न, सिधै बाटै बाटो त्यो हेर त,
अँ
देख्यौ बाटो?
देखेँ मान्छेहरू तर कोही कोही मात्रै हिँडेको छ नि।
अँ
यस्तो भिडै भिडमा उयो गरेको गाइजहरू।
अब ओह्रालो आयो, ओह्रालो आउनु चाहिँ डर लाग्छ।
आफ्नो आफ्नो परिवारको लागि मात्रै रहेछ है। ओसिन पार्क देखिसक्यो गाइज।
रम्दैछु तिमीलाई
तिमीलाई हङकङ पुर्यायो, हङकङ पुगी चढे नि बोलेछु भन्थ्यो।
नाटक देखाएर त्यहाँ पोस्ट गरेर महादेवीमा पोस्ट गरेर त्यहाँ बेइज्जत गरेर मेरो कति मार्छ होला।
भर्खर रेकर्ड भएको रहेछ हौ।
ए ल त्यसो भए त ठिकै।
अर्कैलाई उडाइ लगेछौ अहिले काँडैले हो, अहिले काँडैले, अहिले काँडैले रम्दैछौ तिमी त ओसिन पार्कमा, म त बस्दो हेर्दैछु वन पाखमा, अहिले काँडले।
उडाइ लगेछौ भयो मार्दै बनाएको।
ल गाइजहरू, हाम्रो चाहिँ हल्का फल्का गीत पनि गयो होइन। यहाँनिर तर हाइकिङको लागि बाटो रहेछ, पुरा बाटो चाहिँ बन्द छ है दिदी तल हेर्नु त। बाटो चाहिँ रहेछ तर खुलेको छैन, चाबीलाई रहेछ।
ए
यस्तो छ गाइजहरू। तपाईँले किन नगीत गाएको त्यतिकै स्टप?
त्यो त जानै पो रहेछ त। अँ कोही किन त पऱ्यो पो थियो हौ,
हामी चाहिँ जाँदैछौँ
पो थियो यस्तै हङकङमै
केबल कारमा चढेर। बिना यो कङ्कङ।
होइन, अर्कै पुरानो थियो।
हामी चाहिँ जाँदै गरेको गाइज, यस्तो छ है।
के पो थियो।
विदेशतिरको पहाडहरू यस्तरी सदुपयोग हुन्छ, हाम्रोतिरको पहाडहरू यत्तिकै लडिरहेको हुन्छ है।
अन्त
हेर यो छ नि।
अब चाहिँ फाइनल्ली अब चाहिँ बल्ल ओसिन पार्कमा ल्यान्ड हुने ठाउँ आइपुग्यो गाइस।
जुत्ता लाउँदै गर्छु ल। त त्यहाँ जुत्तै खोलेर खुट्टा पसारेर बसिदिएको। कहाँ अनि गलिरहेको थियो नि त उभिँदा उभिँदा।
दिदीलाई विरक्त लागेर गीत गाउनु हुँदैछ यहाँ। आइपुग्यो हामी।
कस्तो छिटो ल्याउँदो रहेछ नि यस्तो
ल्यान्ड भयौँ, अब हिँड्यो झोला बोकेर। ढोका त यही त हुँदैन?
खोल्छ, खोलिन्छ।
ल, यता जाने रहेछ, यता आउने। हामी आइपुगिसक्यौँ। माथि रहेछ नि त जाडो। यो अलिक जाडो ठाउँ रहेछ क्या।
जाडो त अहिले त उयो हेर्नुपर्छ भने मात्र त्यहाँभित्र मात्र छ। पेङ्गुइनहरू भएको राखेको ठाउँतिर भित्र पस्नुपर्छ, त्यहाँ चाहिँ आइसी आइसी हुन्छ नि त। त्यहाँनिर चाहिँ चिसो हुन्छ।
ल गाइस, हामी आइ पनि सक्यौँ। ल, यता आइसक्यौँ, अब एकछिन।
किन जाने?
खिचौँ न। गाइस, हामी चाहिँ ओसिन पार्कमा छिरेर भर्खर सुरुवात गर्दैछ, एकदमै भिड छ है। अब कता जाने भन्ने विषय छ।
यो पनि खोलेछ, यहाँ यस्तो थिएन नि ओइ।
हो र, यस्तो दामी रहेछ।
यहाँबाट जाउँ न।
ल। यहाँ रहेछ डल्फिन उता र यता हो। 30 एनिभर्सरी। पानी रहेछ यहाँ घुमाएको। Please do not climb.
चढ्ने हो?
कहाँ?
त्यहाँ।
चढौँ न।
ऊ त्यस्तो हुन्छ कि त्यसमा चढ्नु।
कस्तो दामी छ। यहाँ बुबालोहरू चलाउँदो रहेछ। यस्तो छ गाइजहरू। वाउ। कस्तो राम्रो राम्रो, घुमेर घुमिन सक्ने ठाउँ रहेछ।